हजुर, सम्पूर्ण दर्शक श्रोताहरूमा दर्शन नमस्कार। म अब हजुरहरूलाई 65 जिआरको 75औँ स्थापना दिवस जो प्लाटुन जुब्ली बागडोग्रामा जो मनाइरहेको थियो त्यसको भाग 2 देखाउन गइरहेको छु।
क्यामेरालाई भिडियो त्यहाँ हुन सकेन।
अवश्य पनि हजुरहरूले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल नमस्कार, ल है सम्पूर्णलाई नमस्कार है।
हस् त, धन्यवाद, नमस्कार।
मेरो गनलाई ल भाइ आउँछु ल हेर मेरो गनलाई राम्रो गरौँ। मेरो गन यहाँ के होइन जोस छ है बुढाहरूको यार, गुड यार। हुनै पर्छ। ल एकदम राम्रो लाग्यो। ल ल हाम्रो चाहिँ 65 जिआरको चाहिँ हाम्रो ब्रेभो कम्पनीको 6 प्लाटुन ए 5 प्लाटुन, सरी 5 प्लाटुन ल्याउनु। यो लेआउट अहिलेको लेआउटिङ ल्याउनुहोस्, यति राम्रो छ, धेरै राम्रो। हाम्रो चाहिँ 5 प्लाटुनको यो लेआउट छ। पहिलाको चाहिँ भाग्यो, पहिलाको चाहिँ दौड्यो। हजुर यो हो यो हो क्या मिडिया यार, लोकल मिडिया,
यो पो हो त बल्ल मिडिया। यो मिडिया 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 आयो, पोखरा मिडिया हो, यो पोखरा मिडिया हो।
पोखरा मिडिया हो। ल राम्रो।
सुब्बा दिलीप कुमारबाट।
ल आज हाम्रो चाहिँ ब्रेभो कम्पनीको आज यहाँ चाहिँ गेट टुगेदर हुँदैछ है। ल हेर्नुहोस् अब हामी सम्पूर्ण बुढो पार्टीहरू।
उताबाट म नाम भन्दै जान्छु।
हो नि त हो बुढो।
उताबाट म नाम भन्दै जान्छु।
ल ल अब यहाँ हाम्रो चाहिँ परिचय पनि दिँदै हुनुहुन्छ हाम्रो परिवारको। ल ल सब
यहाँ हाम्रो हुनुहुन्छ श्रीमती, हाम्रो हरिश दाजुको मिसेस हुनुहुन्छ। यहाँ मेरै भनौँ डेभिड गुरुङको मिसेस।
मेरो विशेष प्रताप साहबको परिवार,
यहाँ हाम्रो प्रताप गुरुङको मिसेस। यहाँ हाम्रो उरेन साहबको मिसेस हुनुहुन्छ।
परिवार,
यहाँ हाम्रो अशोक गुरुङको मिसेस हुनुहुन्छ।
हजुर
यहाँ हाम्रो शरद गुरुङको मिसेस।
परिवार हुनुहुन्छ,
यहाँ हाम्रो शरण थापाको मिसेस हुनुहुन्छ।
परिवार हुनुहुन्छ।
यस्तै गरिकन हामी अहिले
हाम्रो भाइहरू होइन, हाम्रो प्लाटुनको भाइहरू हेर्नुहोस्, प्लाटुनको भाइहरू साहबहरू गुरुजीहरू हुनुहुन्छ।
हाम्रो यो सबै प्लाटुनको साहबहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ र हाम्रो पुरानो यहाँ कमल भाइ हुनुहुन्छ यहाँ हाम्रो सँगैको।
हाम्रो कमल गुरुजी, यो कमल परिवार, कमल गुरुजीको परिवार, यो मेरो श्रीमती।
र यहाँ परिवार हेर्नुहोस् ए मिसेस कमलको श्रीमती यहाँ सबै हुनुहुन्छ। यस्तो पाराले अहिले आज लो यहाँ शरण गुरुङ, ए शरण थापा यता हेर।
ल हाम्रो चाहिँ सानो साहब, सानो भाइ हेर्नु साहब,
यहाँ हाम्रो डम्बरबहादुर गुरुङ, हामी सँगै हामी पहिला उयसमा थियौँ।
डम्बर साहब, हाम्रो अशोक साहब, हरिवीर राइन्डे साहब,
हाम्रो यहाँ अशोक गुरुङ यहाँ हाम्रो भाइ हुनुहुन्छ। यहाँ यस्तै गरिकन यो हाम्रो प्लाटुन सबै नै यहाँ हामी बसेको छौँ।
ल हाम्रो प्लाटुनको भाइहरू, ल
यहाँ दुईजना हाम्रो शरण थापाको सुपुत्रहरू र उहाँ हुनुहुन्छ डेभिड गुरुङको भतिजा।
छोराहरू सुपुत्रहरू,
यता हेर। यस्तो पाराले हामी यहाँ भाइ पनि आउनुभएको छ। यहाँ सबै हामी भेला भएको छौँ।
ओहो ओ आमा हो, हाम्रो शेरबहादुरको छोरा, गुड, शेरबहादुर साहबको ग्रुप है।
यहाँ अहिले हाम्रो ब्रेभो कम्पनीको 5 प्लाटुनमा छ। ल अब मेरो यो अब
ल ल साहब, हजुरको साहब, ल ल साहब नमस्कार है साहब। ल 75 वर्षको शुभकामना है साहब हजुर पल्टनको जन्मोत्सवमा।
नमस्ते
ल हजुरको चाहिँ केही भनाइ साहब?
तपाईँलाई पनि हजुर।
केही भनाइसके साहब हजुरको?
छैन, मेरो अब यहाँ प्लाटुनमा आएर म आज यो ब्रेभो कम्पनीको प्लाटुनमा आएर यसरी बस्नु पाउँदा म अहिले घरि पनि म आफ्नै प्लाटुनमा, आफ्नै कम्पनीमा, आफ्नै पल्टनमा छु जस्तो मलाई लागिरहेको छ।
अति खुसी लाग्यो। हजुर
र हामी अहिले पुरानो हामी यसरी नै रिटायर भएर यहाँबाट गएपछि आज हामी फेरि यसरी पल्टनमा हाम्रो प्लाटिनियम जुब्लीमा आउनु पाएर चाहिँ हामीले पुरानो पुरानो साहेबहरूदेखि लिएर गुरुजीहरूदेखि लिएर सबलाई हामीले भेट्नु पायौँ। टाढा टाढादेखि आउनुभएको नेपाल, धरमशाला, देहरादुन, अन्त दार्जिलिङबाट आएर हामी यहाँ एकट्ठा भएर हामी यहाँ आज प्रोग्राम हामीले गरेको, यहाँ हाम्रो पल्टनले गर्नुभएको थियो।
हजुर, देहरादुन। हजुर
र यो पल्टनमा चाहिँ हामी आएर आज यस्तो पाराले रमाहट गऱ्यौँ। आज हामीले यो प्लाटिनियम जुब्लीलाई हामीले खुसीसँग हामीले मनाउनु पायौँ, भेटघाट गर्नु पायौँ र हामी यसमा नै हामी खुसी लाग्छ।
हो
पल्टनमा आफ्नो कम्पनीमा आएर बस्दा म अहिले पनि मेरो आफ्नो प्लाटुन आफ्नै कम्पनीमा छु जस्तो लागेको छ। र हामी सबै यसमा हामी खुसी छौँ, परिवार खुसी छौँ।
हजुर हजुर,
पल्टनलाई हामी यस्तै पाराले सालौँ साल यस्तै पाराले यस्तो प्रोग्रामहरू गर्दै जाओस् भन्ने हामी आशा राखेको छौँ, साँचेको छौँ। र हामी पुरानो जति पनि हामी यहाँनिर आएर बसेको छौँ, यस्तै पाराले हामी फेरि भेटघाट हुन पाऊँ भनेर म पनि र हामी पनि यसरी यो हाम्रो इच्छाहरू हामीले साँचेर राखेको छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद साहब। ल हजुरलाई है साहब। ल यसरी नै सधैँ हाम्रो चाहिँ खुसीको साथ हाम्रो दिनहरू बितोस्, हाम्रो परिवारको साथ यसरी सधैँ राम्रो काममा हाम्रो चाहिँ भेट भइरहोस् ल भन्दै आज हामीहरूलाई हेर्नुहोस् हाम्रो 650को परिवार हामी यसरी नै प्लेटिनम जुब्ली 75औँ स्थापना दिवसको चाहिँ उपलक्ष्यमा हामी यहाँ जम्मा भएका छौँ। ल यसरी हामी चाहिँ सधैँ यस्तै खुसीमा हाम्रो चाहिँ मिलन भइरहोस् भन्दै ल है बाबु,
जय गुरु, हारालाई हिक्मत, बिर्सना राम।
अच्छा जय गुरु, राम राम बिर्सना राम है साहब।
हो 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 हो। 650 हो कि होइन?
हुनैपर्छ है साहब। हो हो
650 हो कि होइन? 650 हो कि होइन? ब्रेभो कम्पनी हो कि होइन?
हो
ब्रेभो कम्पनी हो कि होइन? ब्रेभो कम्पनी हो कि होइन?
हो ल धेरै धेरै धन्यवाद साहब। ल ल यो 650को चाहिँ यो प्लाटुनको लेआउट हेर्नुहोस् ल, हेर्नुहोस् यो 650 ब्रेभो कम्पनीको यो प्लाटुन लेआउट अति राम्रो भएको छ अहिले। यसरी अझै पार्टेसनमा यसरी चाहिँ हामीहरू ल है ल ल ल भाइ भाइ ल ल जाऊ ल। यो हामी चाहिँ आफ्नै हो आफ्नो प्लाटुन। हजुर एकदम राम्रो हो नि, हो होइन राम्रो। गयो गयो ल ल जाऊ ल ल। यो चाहिँ हाम्रो चाहिँ ब्रेभो कम्पनीको चाहिँ मेरो चाहिँ 5 प्लाटुन हो यो, अति राम्रो लेआउटिङ छ हेर्नुहोस् यहाँ। अब 4 प्लाटुन, 5 प्लाटुन, 6 प्लाटुन। ए ल ल बाबु ल है, धेरै राम्रो खुसी लाग्यो बाबु हाम्रो प्लाटुनको चाहिँ यो चाहिँ लेआउट देख्दा। ल हाम्रो शेरबहादुर साहबको चाहिँ छोरा हो ल्याएर ल ल है ल धेरै धन्यवाद बाबु है। ल भाइ है ल के ल भाइ ल भाइ। ल 650को 75औँ स्थापना दिवस यसरी मनाइरहेको छ। ल्याउनु यो हाम्रो आजको चाहिँ यो हाम्रो साँझको हाम्रो यो आजको कल्चरल हो यो। ल्याउनुहोस् यसमा ल 650को। ओहो साहब ल नमस्कार है साहब। ल कस्तो छ साहब? रमाइलो होइन साहब? ल ल साहब ल ल ल ल ल ल साहब ल जाऊँ त ल जाऊँ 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 ल ल ल साहब ल लगा भाइ साहब ल जाउँ जाउँ ल हो त्यहाँ बसौँ ल। ल आजको हाम्रो चाहिँ यो साँझको चाहिँ यो है शामको टाइममा हाम्रो चाहिँ यो आजको चाहिँ ओपन ड्रामाको चाहिँ आजको कल्चर छ। यसमा चाहिँ हाम्रो चाहिँ यो बजिहाल्यो अनि आउनु बजे अझ आउनुहोस्, हो त्यहाँ आउनुहोस्। हो ल ल भाइ त्यहाँ बस्नु भाइ। ओ ल आउनु आउनु ल हजुरलाई welcome छ। पल्टनको 75औँ स्थापना दिवस मनाउँदैछौँ हामीहरू। अहिले हामी साँझको टाइममा यसरी ल सरी है त। ओहो माइक ल आउनुहोस्, welcome छ हजुरलाई। ल तेरिका ल ल है एकदम ल ल ल सम्पूर्णलाई 75औँ स्थापना दिवसको हार्दिक मङ्गलमय शुभकामना छ है हाम्रो चाहिँ 650को परिवारहरूलाई। ल ल जाउँ, रमाइलो भइरहेछ यस्तो राम्रो।
इसी दौरान 6th Gorkha rifles regiment को ब्रिटिश सेना में ट्रांसफर कर दिया गया था, लेकिन 6th Gorkha rifles regiment की 2nd battalion के अधिकतम जवानों ने भारतीय सेना के साथ सेवा करने का निर्णय लिया और मात्र 103 अन्य पदों ने ब्रिटिश सेना के साथ जाने का विकल्प चुना, जिसके उपरांत दिनांक 4 फरवरी 1948 को आनंद पर्वत लाइन्स दिल्ली में बटालियन को अधिकतम अन्य पदों के साथ 6th Battalion the 5th Gorkha Rifles Frontier Force को ऑपरेशनल रूप से पुनः नामित तथा स्थापित किया गया।
आज दिल पे हाथ रख के ये कसम ले हम सभी, ना झुकेगा देश अपना, ना झुकेंगे हम कभी। आज दिल पे हाथ रख के ये कसम ले हम सभी, ना झुकेगा देश अपना, ना झुकेंगे हम कभी। जिंदगी का क्या किया जो सर उठा के मर न पाया, हो गया वो खून पानी जो वतन पे ना बहाया। चल लहू से लिख दे खाक पे, ऐ भारत माँ तेरी माटी तेरा देश पहले, दुनिया के सारे सुख पीछे है मेरा देश पहले। है तिरंगा शान अपनी, देंगे इस पे जान अपनी। जनगण मन अधिनायक जय हे तेरा संदेश पहले, दुनिया के सारे सुख पीछे है मेरा देश पहले।
Lieutenant Colonel Atma Singh, member of British Empire, ने 18 फरवरी 1948 को पलटन के पहले कमान अधिकारी का पद संभाला। बटालियन को दिल्ली के लाल किले का अनुरक्षण करने की विशेष जिम्मेदारी सौंपी गई, जहां बटालियन ने देश के अंतिम British Governor General Lord Louis Mountbatten और आजाद भारत के पहले और अंतिम गवर्नर जनरल श्री सी राजागोपालचारी को गार्ड ऑफ ऑनर दिया। की आजादी के बाद सभी ऑपरेशन और देश की आंतरिक सुरक्षा को सुनिश्चित करके मुख्य भूमिका निभाई। बटालियन को देश के पूर्वी सीमा अरुणाचल प्रदेश से लेकर उत्तर पश्चिम सीमा जम्मू कश्मीर तक जहां भी तैनात किया गया, वहां बटालियन ने शौर्य एवं निष्ठा के साथ अपनी बहादुरी का परिचय दिया। भारत पाकिस्तान युद्ध सन 1965 बटालियन ने अखनूर सेक्टर में नजदीकी युद्ध अभियानों में सक्रिय भाग लिया। अखनूर की रक्षा में की गई कार्यवाही के लिए बटालियन के शूरवीरों को 2 वीर चक्र, 5 सेना मेडल, 3 मेंशन इन डिस्पैचेस तथा 2 सेना अध्यक्ष प्रशस्ति पत्र से सम्मानित किया गया।
पीछे मेरे अंधेरा, आगे अंधी आंधी है, मैंने ऐसी आंधी में दिया जलाया है। दिल पत्थर हो जाएगा या पत्थर का दिल धड़केगा, ऐसी एक चट्टान से मैंने सर टकराया है। धज्जी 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 रात पुरानी, छेड़ सुबह की नई ये कहानी। जरा नजर उठा के उड़ा दिखा के जमीन से फलक हटा दे ओ वीरिया। जरा नजर उठा के उड़ा दिखा के जमीन से फलक हटा दे ओ वीरिया, वीरिया। तगड़े ओए तगड़े डटे सूरमा, सोने ओए सोने साडे सूरमा। तगड़े ओए तगड़े डटे सूरमा, सोने ओए सोने साडे सूरमा।
युद्ध के दौरान आरसीएल टुकड़ी के कमांडर लांस हवलदार गौर बहादुर गुरुंग को दुश्मन के पैटन टैंक पर हमला करके उसे नष्ट करने का अनोखा गौरव प्राप्त हुआ। सन 1971 के भारत पाकिस्तान युद्ध के दौरान बटालियन को गोटारू सादेवाला सेक्टर में तैनात किया गया। सीज फायर होने से ठीक पहले बटालियन ने कोरीवाला धोरा नामक एक प्रमुख स्थान पर दो कंपनियों के साथ सफल हमला किया। बटालियन को इस सफल कार्यवाही के लिए एक वीर चक्र और दो सेना मेडल से सम्मानित किया गया।
आरंभ है प्रचंड बोल मस्तकों के झुंड, आज जंग की घड़ी की तुम गुहार दो। है प्रचंड बोल मस्तकों के झुंड, आज जंग की घड़ी की तुम गुहार दो। आन बान शान या कि जान का हो दान, आज एक धनुष के बाण पे उतार दो।
1993-94 बटालियन को अक्टूबर 1993 से मार्च 1994 तक नॉर्दर्न ग्लेशियर पर तैनात किया गया। इस तैनाती के दौरान बटालियन को वर्ल्ड्स हाईएस्ट बैटलफील्ड से ऑपरेट करने का बहुमूल्य अनुभव प्राप्त हुआ।
From far away home.
र यस प्रस्तुतिलाई लिएर आउँदै हुनुहुन्छ Mrs Nirmala Thapa, wife of Late हवलदार चित्रबहादुर थापा अनि उहाँका साथीहरू। कृपया जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनुहोस्।
Thank you. Thank you very much for the team for this wonderful performance. Now, let's move to our next event, a folk dance, Kora. Ladies and gentlemen, Kora is a dance style from the hilly region of Nepal, and it is originated in the Magar community of rising Rani Pokhari in Tanahun, and traditionally associated with the Magar people, and it is also performed by the Gurung Bhujel, Dharai, and Dura community. Now, to perform this color dance, ladies and gentlemen, please welcome Mrs. Radhika Ratan, wife of Havaldar Rambabu Ratan, and team.
रास्तों पर कई मोड़ है, कभी हार तो कभी जीत, खुश वही है जिसने अपना साथी बनाया संगीत। साँच्ची नै दर्शकवृन्द, सङ्गीत हामी सबै हर कसैको मनको औषधि झैँ छ अनि हामी सबै कुनै न कुनै पलमा हरदम सङ्गीतमा रमाइरहेकै हुन्छौँ।
So, we are switching our entertainment from dance to melody. Now, in the next event, you will be enjoying a melody of a saxophone.
सम्पूर्ण हाम्रा उपस्थित अफसर साहब, जेसीओ साहब, अरू एनसिओ साहबहरू, सम्पूर्ण हाम्रो अदर ऱ्याङ्क्स लगायत हाम्रो सम्पूर्ण उपस्थित हाम्रा परिवार 65 जिआरका सम्पूर्ण परिवारहरूलाई हामी पोखरा भोपो परिवारको तर्फदेखि यो 75औं स्थापना दिवसको उपलक्ष्यमा हार्दिक न्यानो अभिवादन टक्राउँदै आज हाम्रो यो कर्मघरलाई आज हामीहरू पोखरा भोपो परिवारको तर्फदेखि केही मायाको चिनो हस्तान्तरण गर्न गइरहेका छौँ। अवश्य पनि हाम्रो सिओ साहब, अरू एसएम साहब लगायत सम्पूर्ण हाम्रो परिवारहरूले यो मायाको चिनोलाई ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दै यो हाम्रो सानो जो भेट छ, हाम्रो यो सम्झना छ, यो अवश्य पनि युग युगसम्म हाम्रो पल्टनमा रहिरहोस्। जसरी हामी यो पल्टनमा जसरी आज हामी माया ममता हामीसँग छ पल्टनको, त्यो आउँदो दिनहरू पनि अवश्य पनि यसरी नै बढिरहोस् भन्दै आज हाम्रो पल्टनलाई हामीले सानो भेट हामी प्रदान गर्दैछौँ। हामी 65 जिआर भूतपूर्व परिवार पोखराको तर्फदेखि अवश्य पनि हाम्रो सिओ साहब, एसएम साहब र उहाँहरूले चाहिँ अवश्य पनि ग्रहण गरिदिनुहुन्छ होला भन्ने हामी पूर्ण विश्वासको साथ हामी मायाको चिनो हस्तान्तरण गर्दैछौँ। हस् त धन्यवाद। 650 हो कि होइन? हो कि होइन? हो कि होइन? धन्यवाद।
ओ दाइ, यता साइडबाट खिच्नु।
ल ल ल ल ल। ओ दाइ, हुन्छ है, फोटो पनि हाल्नुहोस् है।
भिडियो हुन्छ।
भिडियो र फोटो पनि दुइटै छ।
ए ल।